हाम्रो मेनल्यान्डमा भन्ने गर्छ, डल्लो रोटी बनाएन भने केटीको हातमा लक्षण छैन। जस्तै कि घरमा नानीहरूलाई पढाउने या घरमा बुढीलाई सपिङ गराउने पैसा छैन भने त्यो केटा, त्यो मान्छे मरद होइन भनेर। सो यो डिस्कोर्सहरू बारेमा छ, एकदमै फ्यामिली फ्रेन्डली छ। कलाकार सम्मेलन, लास्ट इयरको कलाकार सम्मेलनमा अनरेबल चिफ मिनिस्टरलाई भेट्ने मौका पाएँ। अनि उहाँलाई मैले भनेँ, "सर, मेरो पोस्ट प्रडक्सन रोकिरहेको छ" भनेर। अनि उहाँले मलाई इमिडिएटली चिफ मिनिस्टर डिस्क्रिसन ग्रान्टबाट फन्ड दिनुभयो र मैले पोस्ट प्रडक्सन कम्प्लिट गर्न सकेँ।
यो सेप अफ मोमोको एउटा प्रेस कन्फरेन्समा छोटो अवधिमा निम्त्याएको जतिजना पनि प्रेस फ्रेटर्निटीबाट यहाँनिर उपस्थित हुनुभएको छ, सबैमा सेप अफ मोमो यहाँहरूलाई हार्दिक स्वागत तथा धन्यवाद पनि दिन चाहन्छौँ। र अहिले सिक्किममा हामी जतिजना पनि यहाँ जोडिएका थियौँ, डिरेक्टर म्याडम, प्रोड्युसर म्याडम, आर्टिस्टहरू हामी यहाँ भेला भएको छौँ र उपस्थिति भएकोले मात्रै आज यहाँ आएर केही कन्फरेन्स गर्न गइरहेछौँ। र सर्वप्रथम हाम्रो प्रेसबाट आउनुभएका हाम्रा प्रेस क्लबका प्रेसिडेन्ट श्री भीम राउत दाजु, पूर्व प्रेसिडेन्ट लगायत सम्पूर्ण प्रेस फ्रेटर्निटीबाट प्रेस मेम्बर्सहरू आउनुभएको छ। सबै सबैमा हामी टिमको तर्फबाट स्वागत जनाउन चाहन्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ। र यस फिल्म सेप अफ मोमोलाई लिएर केही कुरा राखिदिनुहोस् भनी म बहिनी श्यामालाई नै आफ्नो अनुभव यहाँनिर सेयर गरिदिनु भनी भन्न चाहन्छु। त्यसभन्दा अघि हामीसँग जोडिएर हाम्रो फिल्म फ्रेटर्निटीबाट पनि यहाँ उपस्थित दिनुभएका हाम्रो अभिषेक छेत्री भाइ अनि एन्जल छिरिङलाई पनि म यहाँ स्वागत जनाउँदै म श्यामाश्रीलाई केही अनुभव साटिदिनुहोस् भन्न निवेदन गर्न चाहन्छु।
फर्स्ट अफ अल, सबैजनालाई नमस्ते। अनि thank you so much, तपाईँहरू आएर, प्रेसको है हजुरहरू आएर हामीलाई यहाँ सपोर्ट गर्नुभयो सेप अफ मोमोलाई। सेप अफ मोमोले अलरेडी धेरैजनाकोबाट माया पाइरहेको छ। We are so overwhelmed and we are so happy and excited. अब त्यो फिल्म पनि छिटै रिलिज हुन गइरहेको छ, 29th of May, India र नेपालमा सँगै हामी रिलिज गर्नेवाला छौँ। सो त्यति भन्दै thank you so much.
र तपाईँहरूको अगाडि म यस फिल्ममा जोडिएका हामीलाई अब सिक्किममा जुन चाहिँ प्रिमियर हुन गइरहेछ, यो प्रदर्शन हुन गइरहेछ, यसलाई बनाउनु, जसले बनाउनु भयो, जसले यसलाई प्रड्युस गर्नुभयो, उहाँहरूको पनि परिचय म यहाँहरूसँग साट्न चाहन्छु। सर्वप्रथम हामीसँग हुनुहुन्छ बहिनी त्रिवेणी राई, यस फिल्मका डिरेक्टर हुनुहुन्छ र यस फिल्मलाई प्रड्युस गर्नुहुने म्याडम गीता राई म्याडम हुनुहुन्छ।
नमस्कार तपाईँहरू सबै मिडिया हाउसलाई। समस्या त पुरानै हो, तर नयाँ सोच लिएर, नयाँ अहिलेको जेनेरेसनले कस्तो पाराले त्यो पुरानो समस्यालाई नयाँ सोच दिएर बनाएका छौँ हामीले यो पिक्चर। तपाईँले देख्नुहुनेछ अब चाँडै नै। अनि यसमा सबैको सहयोग, प्रथम त तपाईँहरूको सहयोग बिना यो पुरै हुन सकेन। त्यसलाई यसरी नै तपाईँहरूले निरन्तर माया दिइराख्नुहोस्। अनि अरू त त्यसो केही छैन, तर जति पनि भयो सिक्किम बाहिर नै पायो यसले, तर पनि सिक्किमको जति पनि मिडियाहरू छ, तपाईँहरूको माया पाएर, सहयोग पाएर आज हामी यो जग्गामा पुग्यौँ। मतलब चारैतिर नै उसको उन्नति होस्, तपाईँहरूले सहयोग गरिदिनुहोस् अनि सबैले माया गरेर हाम्रो सेप अफ मोमोलाई हेरिदिनुहोस्। तपाईँहरू मात्र नभएर तपाईँको छिमेकीहरूलाई पनि तपाईँहरूले साथमा ल्याएर यो पिक्चरलाई देखाउनुहोस्, यति नै बिन्ती गर्न चाहन्छु। Thank you.
सबैलाई नमस्कार। म त्रिवेणी, फिल्मको निर्देशक र लेखक हुँ। फर्स्ट अफ अल त म सिक्किमको मिडियालाई अनि हाम्रो पहाडकै मिडियालाई एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने यस्तो रमाइलो एक्सपिरियन्स भयो मेरो लागि चाहिँ। तपाईँहरूलाई थाहै छ, यो इन्डिपेन्डेन्ट फिल्म हो। अहिले गएर बलिउडबाट ठुलो ठुलो नामहरू जोडिएका छन्, हिजो भर्खरै अनाउन्समेन्ट भयो। तर त्योभन्दा अगाडि हामी आमा छोरीले दुःख गरेर आमा रिटायर हुनुभएको पैसा लिएर, मेरो पनि कति सेभिङ्स थियो, त्यो लिएर बनाएको पिक्चर हो। अनि त्यसमा यस्तो थियो कि प्रमोसनको लागि हाम्रोमा बजेट पनि छैन, थिएन है। तर त्यस्तो समयमा पनि तपाईँहरूले यति साह्रो असीम माया दिनुभयो।
मेरो साथीहरू अस्ति सिक्किम इन्टरनेसनल फिल्म फेस्टिभलमा आएको थियो बाहिरबाट, बम्बे, गुजरातहरूबाट। अनि उहाँहरू एकदमै छक्कै पर्नुभयो क्या, तिम्रो चाहिँ को चाहिँ छ मिडियामा, के चाहिँ छ यस्तो कि सबैले नै न्युज हालिदिँदो रहेछ भनेर। अनि मैले भनेँ, हाम्रो इन्डस्ट्री, फिल्म इन्डस्ट्री एकदमै नेसेन्ट स्टेजमा छ, भर्खरै स्टार्ट हुँदैछ। अनि हामी जस्तो कलाकारहरूलाई, हामी जस्तो आर्टिस्टहरूलाई चाहिँ मिडियाले धेरै माया दिने गर्छ भनेर। तपाईँहरूलाई धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यति भन्दै फेरि म अहिले फिलहालको हाम्रो जुन चाहिँ स्टेट गभर्मेन्टले आर्टिस्टहरूलाई सपोर्ट दिँदैछ, जस्तै कि 14th र 15thमा पनि कलाकार सम्मेलन हुन गइरहेको छ। अस्ति भर्खरै सिक्किम इन्टरनेसनल फिल्म फेस्टिभल भयो। त्यो अन्तर्गत हामीलाई एकदमै हौसला, प्रोत्साहन मिल्ने गर्छ। यो प्लेटफर्मद्वारा म हाम्रो अनरेबल चिफ मिनिस्टर श्री पीएस गोलेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने एउटा फ्याक्ट कुरा चाहिँ के हो भने, हाम्रो जति पैसा थियो हामीले मिलेर फिल्मलाई सुट गर्नुमै जान्छ। हामीले सुट गऱ्यौँ 40 दिन, नान्डोकमा, मेरो गाउँमा, आसाम लिङ्जेमा, रानीपुलमा र मणिपाल हस्पिटल, यति मात्रै लोकेसन छ। अनि मैले 90 percentage of the film हाम्रो आफ्नै घरमा सुट गऱ्यौँ। अनि त्यसमै कति धेरै टेक्निसियनहरू बाहिरबाट ल्याउँदाखेरि यति धेरै खर्च भयो कि अब पोस्ट प्रडक्सन चाहिँ अलमोस्टै रोकिरहेको थियो मेरो। त्यतिखेर मैले सानो एउटा कलाकार सम्मेलन, लास्ट इयरको कलाकार सम्मेलनमा अनरेबल चिफ मिनिस्टरलाई भेट्ने मौका पाएँ। अनि उहाँलाई मैले भनेँ, सर, मेरो पोस्ट प्रडक्सन रोकिरहेको छ भनेर। अनि उहाँले मलाई इमिडिएटली चिफ मिनिस्टर डिस्क्रिसन ग्रान्टबाट फन्ड दिनुभयो र मैले पोस्ट प्रडक्सन कम्प्लिट गर्न सकेँ। यस्तो हुँदो रहेछ कि मैले, हुनु त हामीले बनाएको पिक्चर हो, तर तपाईँ सबैहरूको नै भइसक्यो क्या। अहिले सिक्किममा जहाँ गए पनि सबैले फिल्मको कुरा गर्ने गर्छ, यति धेरै माया दिनुहुन्छ। जस्तै कि मैले भन्छु, यो फिल्म सेन्सर, अब जस्तो स्क्रिन हुनु आँटेको छ थिएटरमा, यसलाई सेन्सर गर्नुपर्छ। त्यसको लागि पनि मैले सानो बिरालो चलाएको छु फिल्ममा। अनि त्यसको लागि पनि धेरै सर्टिफिकेटहरू, धेरै पैसा खर्च गर्नुपर्छ। त्यतिखेर पनि यहाँ हाम्रो पाक्सामबाट डक्टर अधिकारी हुनुहुन्छ, अनि I think doctor Thinley हुनुहुन्छ यहाँ हाम्रो गभर्मेन्ट अफ सिक्किमबाट। उहाँहरूले यति धेरै, म दिल्लीमा छु, तर यहाँबाट सबै कोअर्डिनेट गरिदिनु भएको क्या। अनि मैले भनेँ, सर, कति पैसा हो त भन्दाखेरि उहाँले भन्नुभयो, तपाईँ सिक्किमको छोरी, यति धेरै हाम्रो नाम रोशन गर्नुहुँदैछ, यति त हाम्रो ड्युटी पनि हो भनेर। अनि यो कुराले चाहिँ मलाई साह्रै साँच्चै नै छुएको छ। मलाई लाग्छ हामीले पिक्चर, यो चलचित्र त बनायौँ, तर this belongs to everyone in Sikkim है। 29 मेमा रिलिज हुन गइरहेको छ। यो एकदम फ्यामिली फिल्म हो। श्यामा र म जस्तो एउटा इन्डिपेन्डेन्ट वुमेनको बारेमा हो। अनि मान्छेहरूले मलाई यो पनि सोध्ने गर्छ कि तपाईँले फिल्मको नाम सेप अफ मोमो किन राख्नुभयो भनेर। त्यो चाहिँ धेरै इन्टरप्रिटेसन हुनसक्छ। मान्छेले यस्तो हो नि, कलाकारले चाहिँ कला बनाउँछ अनि त्यसलाई कुन चाहिँ रूपमा हेर्छ त्यो चाहिँ मान्छेहरूमाथि नै डिपेन्ड गर्छ है। अनि तपाईँहरूको थुप्रै इन्टरप्रिटेसन हुन्छ, तर हामीले चाहिँ यसलाई एउटा डिस्कोर्स, जेन्डर डिस्कोर्सको रूपमा लिएर आएका छौँ। जस्तै कि हाम्रो मेनल्यान्डमा भन्ने गर्छ, डल्लो रोटी बनाएन भने केटीको हातमा लक्षण छैन। जस्तै कि घरमा नानीहरूलाई पढाउने या घरमा बुढीलाई सपिङ गराउने पैसा छैन भने त्यो केटा, त्यो मान्छे मरद होइन भनेर। सो यो डिस्कोर्सहरू बारेमा छ, एकदमै फ्यामिली फ्रेन्डली छ। खास गरी I think आमा, बहिनी, तपाईँहरू एभ्रीवान, इनफ्याक्ट मेरो साथीहरूले, केटा साथीहरूले पनि फिल्म हेरेर भन्यो कि तपाईँहरूले, ए, महिलाको पोइन्ट अफ भ्यू त यस्तो पो हुँदो रहेछ लाइफको, यो त हामीले नयाँ कुरा सिक्यो भनेर उहाँहरूले भन्नुभयो। आशा गर्दछु सबैजनाले गएर हेरिदिनुहुन्छ होला। यो सिक्किमको मिडियाद्वारा म सबैलाई नै रिक्वेस्ट गर्न चाहन्छु, हामीले धेरै मेहनत गरेको छौँ, अभियसली हामीले हार्डवर्क गरेको छौँ, तर यो फिल्म तपाईँहरूले नहेरिन्जेलसम्म चाहिँ सक्सेसफुल हुँदैन। हुनु त हामीले सक्दो, हुन सक्दो, जति सक्दो अवार्डहरू जितेर आएको छौँ, तर I think अडियन्सको माया र आफ्नै घरको आँगनको माया चाहिँ सबैभन्दा ठुलो हो भन्ने मलाई लाग्छ। सो होपफुली त्यो गरिदिनुहुन्छ होला। अनि मलाई अरू त त्यस्तो केही छैन भन्नु। हामी यो स्पिरिट मिडिया, जो चाहिँ बाहुबलीको राणा दग्गुबती जुन चाहिँ एक्टर हुनुहुन्छ, उहाँले हाम्रो फिल्म डिस्ट्रिब्युट गर्नुहुँदैछ र त्यसैले उहाँहरूको फोकस चाहिँ धेरै मेट्रो सिटिजमा छ, किनभने हाम्रो जस्तो इन्डिपेन्डेन्ट फिल्म, खास गरी अब हामी एन्टरटेनमेन्ट इन्डस्ट्रीमा चाहिँ एउटा माइनोरिटी ल्याङ्ग्वेज हो, किनभने हाम्रो इन्डस्ट्री छैन इन्डियाभित्रमा नेपाली फिल्मको है। सो त्यो भएकोले गर्दाखेरि उहाँहरूको फोकस धेरै थोरै छ सिक्किम र नर्थ बेङ्गलमा। म चाहिँ यहीँ बसेर पिक्चर प्रमोट गर्छु भनेको, उहाँहरूले चाहिँ मलाई डेट्स दिएर 18 तारिकदेखि चाहिँ तपाईँ दिल्ली, बम्बे, कोलकाता जानुपर्छ भन्नुहुँदैछ।
र तपाईँहरूलाई निवेदन छ, म नभएको बेलामा हाम्रो अरू कास्ट एन्ड क्रु जो पनि सिक्किमबाट छ, या तपाईँहरूले हामीलाई एडभान्समै हामीसँग इन्टरभ्यू गरेर यो एक हप्ता चाहिँ हामी अभाइलेबल छौँ। हामी नहुँदा पनि जबसम्म रिलिज आउँदैन तपाईँहरूले हाम्रो न्युज राखिदिनुहोस् होला, मान्छेसम्म पुऱ्याइदिनुहोस् होला भनेर भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।